सो फाइनली बन्झाग्री गुफा पनि आइसकेको छु, यी हेर्न सक्नुहुन्छ। हामीले मौरी काटिसक्यौँ, पहेँलो भइसकेको रहेछ। अलिक अस्ति भए चाहिँ मह हुन्थ्यो होला। यहाँ यस्ता दिलदिलतिर चाहिँ अलिअलि छ। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो फाइनल्ली म चाहिँ आज के गर्दैछु भन्दाखेरि चाहिँ आज यहाँ माथि मौरी ठ्याक्कै थापेको थिएँ होइन, यहाँ माथि मौरीको रुट पनि हेर्न सक्नुहुन्छ। ए त्यहाँ मौरी चाहिँ आएको रहेछ अनि काट्नुलाई म जाँदैछु। यता माथि यस्तो डेन्जर छ भिर, यी हेर्न सक्नुहुन्छ होइन, भिर चाहिँ यस्तो कडा। अनि यो एरियामा चाहिँ खर हो नि त, यो बर्खामा चाहिँ हरियो हुन्छ, पलाउँछ बर्खामा चाहिँ। अहिले चाहिँ पुरै यस्तो सुक्खा, केही छैन, यस्तो छ अहिले चाहिँ अवस्था। अनि वेदरको कुरा गर्नुपर्दा एकदम मजाले आकाश निलो छ, जो चाहिँ मजाले घाम लागिरहेको अवस्था। अनि यस्तै छ भन्नुपर्छ। ठक्क लगाएर म चाहिँ हिँड्दैछु, मौरी काट्नु जाँदैछु। हेरौँ आज कतिको मौरी छ रहेछ होइन। अनि त्यसपछि चाहिँ छ भने मह चाहिँ मजाले खाने हो, अब छैन भने त छैन होइन, यस्तै। अनि यहाँ पर चाहिँ ठ्याक्कै उभिएको ढुङ्गा छ, हेर्नु सक्नुहुन्छ यस्तो। अनि यता मासतिर चाहिँ यस्तो छ पनि छ बन्झाग्री गुफा, म उता पनि जानेछु। यहाँ चाहिँ अहिले पानी छैन, बर्खामा चाहिँ पानी निस्किन्छ। अनि यही एरियातिर रक लाइन बनाउनु पर्छ भनेर पहिला भन्थ्यो नेताहरूले चुनाव आउँदाखेरि। अनि अहिले चाहिँ रक लाइन बनाउनु पर्छ भन्थ्यो। जब चुनाव सकियो त्यसपछि काम पनि सकियो, बजेट पनि छुट्याइदिन्छु भनेर भन्थ्यो थुप्रै नेताहरू आएर भने, तर त्यो पनि क्यान्सल भयो। यस्तै छ नेपालको विकास, के गर्नु होइन, हामीले मात्रै कराएर हुँदैन, नेताहरूले नचाहेपछि। म चाहिँ उकालो जाने क्रममै छु अहिले ठ्याक्कै लगाएर होइन। अनि यता बन्झाग्री गुफा पनि छ यहाँ माथि, म त्यता पनि जानेछु। सो फाइनल्ली बन्झाग्री गुफा पनि आइसकेको छु, हेर्न सक्नुहुन्छ यस्तो छ। अनि यहाँ पानी पनि निस्किरहेको छ, पाइप पनि छ यहाँ, पानी पनि मैले लगिरहेको छु यहाँदेखि। अनि यहाँभित्र यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि पहिला चाहिँ धेरै गहिरो थियो, अहिले छ्यासै त्यति साह्रो गहिरो छैन, किनभने माथिदेखि झरेर हल्का पुरिएको छ यहाँ तल। अनि त्यो डुलो चाहिँ अलिक टालिएको छ, अनि त्यही डुलोदेखि पानी चाहिँ निस्किनु चाहिँ निस्किरहेको छ। यस्तै छ अवस्था, हेर्न सक्नुहुन्छ। सानो हामी हुँदाखेरि चाहिँ यो एरियामा आउनै डर लाग्थ्यो कि हामीलाई, किनभने यहाँ बनझाक्री छ, जानु हुँदैन, बनझाक्री आउन सक्छ, छ भन्दा पनि आउन सक्छ है, पहिला आएको थियो अनि फेरि पनि आउन सक्छ है भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि हामीलाई चाहिँ आउनै डर लाग्ने। अनि यताभित्र पनि पसियो, त्यसपछि त खासै डर पनि लाग्नु छोड्यो होइन। पानी नहुँदा चाहिँ यहाँभित्र पस्नु पनि हुन्छ कि, त्यहाँदेखि टेक्दाखेरि पस्दा पनि हुन्छ। अहिले चाहिँ पानी छ, त्यही भएर अहिले चाहिँ भिजिन्छ नि त, पस्दा त हुन्छ, हुनु त केही पनि हुँदैन, त्यही भिजिन्छ भनेर म चाहिँ अहिले पसिनँ। सो कुनै दिन यहाँ भित्रै पसेर पनि म भिडियो बनाउने छु। ल यता मासतिर पनि माथिसम्मै छ यो खोला, धेरै माथि अघि भिर देख्नुभयो नि, हो त्यही भिरदेखि आएको खोला। यो माथिदेखि ढुङ्गो झऱ्यो भने चाहिँ एकैचोटि यहीँ झर्छ ठ्याक्कै, त्यही भएर यहाँ धेरै उठ्नु हुँदैन, ढुङ्गा पनि झर्न सक्छ, बादलहरू पनि हुन्छ नि त। त्यही भएर यो यता पनि यस्तै छ पुरै। यो डाँडामा चाहिँ आइसकेँ, हेर्न सक्नुहुन्छ यस्तो ढुङ्गा छ। अनि यहाँ तल चाहिँ खोला, यता तलतिर गयो भने खोला होइन, यहाँ तल पुरै यस्तो ठाउँ छ, यस्तो भिर छ होइन। माथि त्यो टुप्पो देखिँदैछ नि, यो टुप्पो, त्यहाँदेखि इनकेस कुनै पनि हालतमा जे पनि लड्यो भने चाहिँ ठ्याक्कै झर्ने चाहिँ यता हो, यहाँ खोल्सा छ नि त्यहीँ। अनि यो एरियामा चाहिँ खासै रुख बिरुवा पनि छैन, यहाँ एउटा चिउरीको बोट छ, हेर्न सक्नुहुन्छ चिउरीको बोट एउटा। अनि माथि दुई चार बोट होला, अरू के के को बोट। अनि यस्तो छ है यहाँ माथि, अघि तलदेखि देख्ने भिर। अनि यो भिर चाहिँ यो ठ्याक्क यो जहाँ भिर छ नि त्यहीँदेखि यो खोला चाहिँ आएको हो क्या, यो खोला। अनि त्यही यो भट्किएपछि चाहिँ यो खोला झरेको जस्तो लाग्यो मलाई चाहिँ, तर हामी जन्मिँदा चाहिँ यस्तै थियो यो भिर चाहिँ। यस्तो यता पनि यस्तै भिर छ। आमामा, घर त खतरा आउँदैछ, आउनु चाहिँ कस्तो छ। ल अब चाहिँ ठक्क लगाएर हामीले मौरी काट्नु पर्ने हुन्छ। चिल्छ क्या यता यता आउँछ त, हैट चिल्नु चाहिँ चिल्दैन होला। अब यसको के भन्छ, ढोका खोल्नु पर्ने हुन्छ होइन। कस्तो छ यार, खोलिदिउँ।
आम्मामा, एकचोटि दियो भने फेरि छैन होइन। अब हेर्नु यहाँ कतिको मौरी छ, मैले खोल्दैछु उसको ढोका। के भन्छ यसलाई? ढोकै भन्छ होइन?
तालचा।
तालचा हो? के थाहा मलाई तालचा हो क्या। निस्किन पनि रहेछ नि भित्रदेखि पनि माउहरू, के गर्दैछ भनेर पुरै दिँदैछ त नि। ओहो,
छिटो खोल्नु न, धुवा
अनि पुरै पुरै झम्टिँदैछ त नि मलाई पो।
सकिसक्यो धुवा।
मेरोतिर धुवाले न यार। म चाहिँ खोल्ने टर्खरमा छु, टर्खरमा चाहिँ। तर यो ल हामीले खोलिसक्यौँ। यस्तो छ, रातो पो छ त नि। के रातो होइन, पहेँलो छ। म चाहिँ खासै छैन जस्तो लाग्यो, सब बच्चा मात्रै छ होला। खै धुवाले उठ्यो त, त्यही नलैजाऊ न धुवा। मलाई एक लट चिल्दियो झन्नैले होइन, कपालतिर चाहिँ सबै छिरिसक्यो माउ। यसरी निकाल्नु पर्ने हुन्छ नि त हामीले ठ्याम्मै लगाएर। दिउँसो भएर हो किन यति धेरै आएको? धुवा। आमामा, कति धेरै माउ निस्किएको। एकछिन स्ट्रेट बस, सबैतिर ढाकिसक्यो कि। अलिक दिउँसो भइदियो, त्यही भएर होला यस्तो माउहरू आइरहेको छ होइन, सबै बाहिर अब यो तिनवटा चाहिँ छोडिदिनु पर्ने हुन्छ नि त, यिनीहरूलाई पनि चाहियो। अनि यता तल राखेर ठक्क लगाएर यहाँ ढुङ्गा मैले राखिदिएँ। यसरी हामीले झिकिसक्यौँ आरीमा होइन। अनि त्यहाँ मैले ढुङ्गा पनि राखिसकेको छु। अनि छोपिसक्यौँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ। यता माथि चाहिँ उसको माउहरू गइसक्यो, तर आउँछ होला एकैछिनमा यहाँ। ल यस्तो अवस्थामा हामीले मौरी काटिसक्यौँ। पहेँलो भइसकेको रहेछ। अलिक अस्ति भए चाहिँ मह हुन्थ्यो होला। यहाँ यस्ता दिल दिलतिर चाहिँ अलिअलि छ है मह। सब यसको बच्चाहरू मात्रै छ। यता पनि त्यस्तै छ, अर्कोमा पनि त्यस्तै छ। तिन पाना चाहिँ हामीले झिक्यौँ। अब अरू त यहाँ माउलाई पनि चाहियो नि त, अनि त्यही भएर यसको माउहरूलाई पनि हामीले छोडिराख्यौँ हल्का। फाइनली मैले चाहिँ भिडियो यहीँ इन्ड गर्नुपर्ने हुन्छ, किनभने अलिक लामो भिडियो भयो जस्तो लाग्यो। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अनि राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि सो आजलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। बाई बाई सबैलाई, अर्को भिडियोमा भेट्नुपर्छ।